Voice.
नेपालमा आदिवासी जनजातिको परम्परागत संस्था सम्बन्धी एक दिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ। आदिवासी जनजाति अनुसन्धान केन्द्र सिप्रेटको आयोजनामा यसै साता राजधानीमा परम्परागत संस्थाहरू र शासन प्रणाली सम्बन्धी एक प्रारम्भिक स्कोपिङ अध्ययन विषयमा छलफल भएको हो। सिप्रेटकी कार्यकारी निर्देशक डाक्टर पासाङ डोल्मा शेर्पाले आदिवासीका प्रथाजन्य संस्था निकै महत्त्वपूर्ण भएकाले विश्वविद्यालयमा पढाइ भइरहेको र यस सम्बन्धी अनुसन्धानहरू पनि भइरहेको जानकारी दिनुभयो। सिप्रेटका अध्यक्ष डाक्टर पासाङ शेर्पाले परम्परागत संस्थाहरू र शासन प्रणाली सम्बन्धी एक प्रारम्भिक स्कोपिङ अध्ययन विषयमा कार्यपत्र प्रस्तुत गर्नुहुँदै प्रथाजन्य सङ्घ संस्थाले प्राकृतिक स्रोत साधन लगायतका विषयमा संरक्षणमा के कस्ता भूमिका खेलेका छन् ती विषयहरूका विषयमा अध्ययन र दस्तावेजीकरण गर्न खोजिएको बताउनुभयो। यसअघि सो छलफल कार्यक्रमको उद्घाटन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका सदस्य सचिव ज्ञानेन्द्र पुन मगरले गर्नुभएको थियो। उहाँले सो अवसरमा सम्बोधन गर्नुहुँदै आदिवासी जनजातिका सम्बन्धमा प्रतिष्ठानले काम गरिरहेको हुनाले कुन समुदाय आदिवासी हुन् कुन होइन भनेर प्रतिष्ठान ऐनमै उल्लेख भएको जानकारी दिनुभयो।
यो आदिवासी जनजाति प्रतिष्ठान ऐन 2058 ले पनि के भन्छ त भन्दाखेरि यसले मूलत दुईटा कुरा गर्छ प्रतिष्ठानले। एउटा पहिलो कुरा यसले के भने नेपालका आदिवासीहरू को हुन्, आदिवासी जनजातिहरू को हुन् भन्ने विषयमा यसले परिभाषा दिन्छ र यसमा चाहिँ प्रष्टसँग भनेको छ कि यसको चाहिँ परिभाषा खण्डमा चाहिँ आदिवासी जनजाति भन्नाले आफ्नो मातृभाषा र परम्परागत रीतिरिवाज, छुट्टै सांस्कृतिक पहिचान र छुट्टै सामाजिक संरचना र लिखित वा अलिखित इतिहास भएको अनुसूची बमोजिमको समुदाय सम्झाउनुपर्छ भनेर यो प्रतिष्ठानको ऐनमा लेखेको छ। यो भनेको नेपालको कानुन हो, पहिलो कानुन हो नेपालको आदिवासी जनजाति सम्बन्धी यति विस्तृत रूपमा लेखिएको यो पहिलो कानुन हो। र यसमा चाहिँ कुन कुन समुदायहरू पर्छ, जस्तो यहाँ चाहिँ तामाङ हुनुहुन्छ, शेर्पा हुनुहुन्छ, लोपा हुनुहुन्छ, थकाली हुनुहुन्छ, अनि त्यसपछि थारू हुनुहुन्छ, मगर हुनुहुन्छ, अथवा यहाँ रहेको जति पनि 59+1 गरेर 60वटा समुदायको चाहिँ यहाँ प्रतिनिधिहरू हुनुहुन्छ। यहाँ सबै समुदायहरू चाहिँ आदिवासी जनजातिभित्र पर्छ कि पर्दैन भन्ने कुरा यो प्रतिष्ठान ऐनको चाहिँ यसको अनुसूचीमा चाहिँ यसले यसमा उल्लेख गरेको छ, जो अदालतमा अथवा चाहिँ कुनै पनि सरकारी मान्यता प्राप्त गर्नलाई यो पर्याप्त आधार हो। र यो प्रतिष्ठान ऐनले एउटा त परिभाषाको कुरा गर्छ, पहिचानको कुरा गर्छ, अर्को चाहिँ यसले चाहिँ अपलिफ्टमेन्टको अथवा उत्थानको काम गर्छ। यहाँबाट डाक्टर पासाङले यहाँ भनिसक्नु भएको छ, हामीले यसलाई चाहिँ मूलधारीकरण, आदिवासी जनजाति जो पछाडि राज्यको मूलधारभन्दा बाहिर बसेको छ त्यो समुदायहरू बाहिर परेको पारिएको समुदायहरूलाई चाहिँ यसले मूलधारीकरण गर्ने, तर आदिवासी जनजातिहरूको पहिचान सहितको फेरि पहिचानलाई मेटेर होइन, हाम्रो यो चाहिँ कस्टमरी प्र्याक्टिसलाई चाहिँ मेटेर अथवा यसलाई हटाएर राज्यको मूलधारमा ल्याउनुपर्छ र राज्यको जो आधुनिक जुन कानुनी प्रणाली छ त्यसमा चाहिँ डाइल्युट हुनुपर्छ अथवा एसिमिलेसन हुनुपर्छ भन्ने कोणबाट होइन कि हाम्रो आफ्नो प्रथा प्रणाली र सामाजिक संरचना, रीतिथिति, चालचलन र हाम्रो चाहिँ पहिचानलाई संरक्षण गर्दै र उनलाई चाहिँ राज्यको मूलधारमा चाहिँ आर्थिक हिसाबले, राजनीतिक हिसाबले र शैक्षिक हिसाबले चाहिँ मूलधारीकरण गर्ने काम चाहिँ यो प्रतिष्ठानले निरन्तर रूपमा गरिरहेको छ।
उहाँले आदिवासीको प्रथाजनित कानुनसहित आदिवासीलाई मूलधारमा ल्याउनु नै मुख्य उद्देश्य भएको बताउनुहुँदै उनीहरूको पहिचानलाई नष्ट गरेर मूलधारमा ल्याउनुको औचित्य नभएको भनाइराख्नुभयो। कार्यक्रममा चुम्नुब्री गाउँपालिकाका अध्यक्ष निमा लामा, नेपाल आदिवासी जनजाति महासंघका वरिष्ठ उपाध्यक्ष बुद्ध घरती भुजेल, नेपाल आदिवासी जनजाति महासंघका निवर्तमान अध्यक्ष जगत बराम, अनुसन्धानकर्ता डाक्टर आङलेमी शेर्पा, आरआरआईका कमला थापा, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघका उपाध्यक्ष कल्पना भट्टचन, नेपाल आदिवासी जनजाति अपाङ्ग संघका अध्यक्ष खड्ग सारू मगर लगायतले बोल्नु भएको थियो।
Indigenous Voice.